सेटअप चाहिँ यस्तो छ। काट फेरि तिमी नबोल न। हेलो नमस्ते सेवारो मौसाको तर्फबाट फेरि पनि स्वागत छ मेरो डेली भ्लग्समा। आज चाहिँ मैले मुकबाङ भिडियो लिएर आएको छु। मैले चाहिँ घरमै बिरयानी, सादा बिरयानी बनाएको, भेज बिरयानी। अनि त्यसमा चाहिँ मैले लास्टमा एग एड गरेको छु। अनि मसँग चाहिँ चिकन ब्रेस्ट साँधेको छु। अनि त्यहाँदेखि मसँग चाहिँ रायता छ। रायतामा चाहिँ मैले अलिक ज्यादा पानी लगाएको छु, त्यही भएर अलिक पातलो भएको छ। अनि मसँग चाहिँ पिकल अचार छ। पिकल अचार चाहिँ मलाई यो अचारको टेस्ट चाहिँ मलाई अलिकति अमिलो बढी आउँछ र मलाई यो बिरयानीमा खान चाहिँ एकदम मनपर्छ। मसँग सादा वाटर छ, त्यही भएर ढिला नगरिकन सुरु गरौँ। ल फर्स्ट बाइट खाएँ ल। टेस्ट मिठो छ। रायता खाने चम्ची। ओके, रायता चाहिँ अलिक पातलो भइहालेछ। यदि हजुरहरूलाई सादा बिरयानी बनाउने रेसिपी चाहिएको छ भने प्लिज कमेन्ट गरिदिनु होला। बिरयानीको टेस्ट चाहिँ एकदम मिठो छ। धेरै चाहिँ मैले हल्का लङ र सुकमेल पनि लगाएको थिएँ, त्यसले गर्दा त्यसको बास्ना र त्यसको टेस्टले एकदमै मिठो बनाएको छ अझ। स्पाइसी कम चाहिँ भने तर लाउँदा लाउँदै स्पाइसी चाहिँ ज्यादा भएछ, मेरो चाहिँ पसिना छुटाइसक्यो, बढी नै स्पाइसी रहेछ।
मेरो छोरीले चाहिँ बिचबिचमा डिस्टर्ब गर्दैछ, पानीहरू माग्दैछ। उसलाई पनि पिरो भएर होला बिचबिचमा पानी यताउता चुइचुइ चाइचाइ गर्दैछ। आम्मा, कति धेरै बेसी खुर्सानी लागेको छु मैले। फर्स्ट मुकबाङ नै फ्लप गयो, किनभने स्पाइसी म खानै सक्दिनँ, मलाई एकैछिनमा असिन पसिन भइहाल्छ। धेरै नै स्पाइसी भएछ, लाउँदा लाउँदै खुर्सानीहरू धेरै भएछ। ओके साथी, आजलाई यति नै, बाई बाई। फेरि नेक्स्ट मुकबाङमा, नेक्स्ट मुकबाङ चाहिँ म स्पाइसी कम बनाएर म मजाले खतम गर्ने गरी नै बनाउँछु। आज चाहिँ यसमा धेरै स्पाइसी भयो, त्यही भएर म खानु सकिनँ। तर म यो चिकन चाहिँ खानु सक्दिनँ, चिकन चाहिँ बिरयानी चाहिँ फिनिस गर्छु। आजलाई यति नै, बाई बाई।